नानीको काकीको छोरी बोक्ने के अरे ऊ मात्रै छ के, घरको लाइक काम गर्न राखे जस्तो भएको छ मेरो छोरीलाई। उसको बच्चा च्याप्न लगाउँछ जतिखेर पनि, त्यसको बच्चा च्यापेर बस्ने मेरो छोरी हो र मेरो छोरीलाई त्यसको बच्चा च्याप्न राखेको हो र त्यो घरमा? अब एक अहिले 8 वर्षको छ, 9-10 वर्षपछि घाँस काट्न रे, तिनीहरूको गाई बस्तुको गोबर सोर्ने, तिनीहरूको भाँडा माझ्ने, तिनीहरूलाई भात पकाएर दिने, तिनीहरूलाई चिया पकाएर दिन चाहिएको हो क्या त्यो बच्चा हेर्नलाई होइन। त्यो बुढोलाई त्यसलाई भोलि मर्दाखेरि पानी खुवाउनलाई चाहिएको हो मेरो नानी। त्यो बच्चा ए भगवान्, तिनीहरूको सन्तानमा कोही तिनीहरूको सन्तानमा कोही अलि राम्रो देश जान सकेका छैनन् त, त्यो बच्चा जान पाउँछ भने किन रोक्नु त? किन रोक्नु होइन त? ल भन्नु न, तिनीहरूकोबाट जाओस् न, कोही जाओस् त। त्यसको नानीको बाउ अमेरिका, अस्ट्रेलिया, अमेरिका के अरे कतै क्यानाडा स्यानाडा गएको भए त म त्यसकै बाउसँग जिम्मा लगाएर पठाइदिन्थेँ त मेरो बच्चा, उतै उसकै बाउसँग पठाइदिन्थेँ त। हामी त त्यस्तो गर्दैन थियौँ नि त, बच्चाको भविष्य जहाँ हुन्थ्यो त्यहाँ पठाइदिन्थ्यो त। होइन, अहिले मैले जापान ल्याउँछु भने किन नदिने? त्यो मर्न लागेको बुढोले, त्यो के अरे हड्डी भाँचिसकेको बुढोले चाहिँ किन न्यु खोजेर बस्नु? कि त्यसले पठाओस् जापान, त्यसले जापान पठाउन्जेलसम्म त्यो बाँच्छ अरे त्यो बुढो? मेरो नानी जापान जान्जेलसम्म त्यो बुढो बाँच्छ? कति वर्ष बाँच्छ? अब 2-3 वर्ष बाँच्ला। यस्तै यस्तै के अरे यस्तै गर्दै हिँड्यो भने दुनियाँलाई सराप्दै दुनियाँलाई नराम्रो भन्दै हिँड्यो भने 2 वर्ष नै बाँच्दैन। अनि मान्छे भन्छ बाउ आमा गतिलो भएन, बाउ आमाले गर्दाखेरि बच्चाको भविष्य डामाडोल डामाडोल डामाडोल, त्यही भन्ने के, बाउ आमा गतिलो भएन, बाउ आमा गतिलो भएन। ओइ कसरी चाहिँ गतिलो हुनु क्या? म आमा हो ल उसको, म आमा हो, म कसरी गतिलो बनाउँ क्या? मैले के गरौँ म गतिलो हुनलाई? मैले अझ कति मेरो के अरे प्रमाण गरौँ कि म उसको लागि गतिलो आमा छु, उसको लागि म एकदम गतिलो आमा हो भनेर मैले के गरेर प्रमाण गरौँ? म मरौँ, म मर्दिउँ, म मरेपछि प्रमाणित हुने हो र? मैले यसरी कोर्ट कचेरा गर्दा गर्दा पनि मैले प्रमाण गर्न सकिनँ, म के अरे म गतिलो म आमा बन्न खोज्दैछु भनेर मैले प्रमाण गर्न सकिनँ भने के अब मैले मरेर मात्रै प्रमाण गर्न सक्छु हो? म एउटा के अरे त्यो बच्चाको लागि चाहिँ मैले केही गरेको
रोक रोक, एउटा कमेन्ट आएको कि यहाँ होइन, सोसल मिडियामा आएर यसरी हरकत देखाएपछि कसरी गलत के अरे गतिलो हुन्छ त अरे, भाइ हो कि दाइ हो सुन्नुहोस् होइन। अनि पर्सनल लाइफमा सबै कुरा सर्ट आउट हुन्छ भने यसरी पब्लिकमा आउने कसैलाई रहर पनि हुँदैन।
होइन, आएको थिइनँ त पहिला, पहिला के नआउँदा पहिले मैले केही पाएको थिएँ र अहिले आएर पनि पाएको त के थिएँ। तर अहिले म सोसल मिडियामा आएर त कतिपय दिदीबहिनीहरूले कुरा बुझेर उनीहरूले त्यस्तो डिसिजन गर्न सक्दैन नि त, जुन मैले डिसिजन गरेँ नानी बाउको जिम्मा राख्ने भनेर डिसिजन त गर्दैन, कमसेकम मेरो स्टोरी सुनेर मेरो स्टोरी देख्नेहरूले मैले भोगेका कुराहरूले त दिदीबहिनीहरूले आफ्नो बच्चा त च्यापेर लान सक्छ नि, त्यति बुद्धि त आएको छ नि मेरो भिडियो हेरेर, मेरो पर्सनल कुरा देखेर ए यो एउटा केटीलाई त यस्तो गर्छ नि भोलिका दिनमा मलाई किन नगर्ला भनेर आफ्नो बच्चा त च्यापेर हिँड्ने सके नि, डिभोर्सै गरे पनि आफ्नो बच्चा त च्यापेर लान्छ नि। यस्तै हो एलिनाजी, छोड्दिन छोड्दिन, बुझ्नेले बुझेका छन्, नबुझ्ने कहिले पनि बुझ्दैनन्। गुहानी मान्छेहरूले कहिले पनि बुझ्दैन, भात खाने भए अभियसली एक दिन न एक दिन तिनीहरूले बुझ्छ सोसल मिडियामा किन आएको किन आएको किन आएको भनेर।
डिभोर्स चाहिँ किन गरेको त अरे, तिमीले त्यसै भन्छौ कि भनेर गरेको। भोलि तिम्रो हुन्छ अनि त्यस पछाडि हामी पनि आएर त्यसै गरेर सोध्छौँ है डिभोर्स किन गरेको भनेर।
होइन न, त्यो उसले डिभोर्स गर्यो भने ठिक गर्यो, मर्नुभन्दा बाँच्नु राम्रो उपाय हो भनेर हामी त्यो गर्छौँ के। हामी कोही दिदीबहिनीहरूलाई डिभोर्स गरेछ भने ओइ तैँले डिभोर्स किन गरे कि पैसाको लागि यताउति भन्दैन होला, उसले नसुनाएको कतिपय दिदीहरूले भन्न सक्दैनन्, बोल्न सक्दैनन्, बुझाउन सक्दैनन्, सबै बोलेर सक्दैनन्, बिचरा कति लुकाएका हुन्छन्, कति के हुन्छन्, त्यो हामीलाई थाहा छ। हामी पनि हामीले भोगेर आइसकेको हो क्या। म पनि चुप लाएर बस्दाखेरि, त्यसलाई गिडगिडाउँदाखेरि, त्योसँग बस्दाखेरि मैले कस्तो सहेको थिएँ, त्यतिखेर मैले बोल्न पर्ने थियो के। मैले जस्ट अलिकति समय लिएँ, त्यसको लागि म गलत भएँ के। त्यही हो, मेरो जस्तो सिचुएसन नपरोस् पनि कसैको, परेछ भने नि मेरो भिडियो याद गरेर आफ्नो बच्चा चाहिँ च्यापेर हिँड्नुन्।
यति हो कि मेरो जस्तो लाइफ कसैको पनि नहोस्। अहिले यहाँ मलाई नाना थरी भन्नेहरूलाई पनि के पनि नहोस् क्या। मेरो जस्तो लाइफ त त्यो छम्माको पनि नहोस्, त्यो कृति पौडेलको पनि नहोस् क्या, त्यसको पनि नहोस्, किनकि एउटा केटी मान्छे हो।
ओ यो आरआरआरआइआई भन्ने आइडीलाई ब्लक गर् त। जापान भयो केटासँग अनि सुत्यो, डिभोर्स गर्यो, अनि कसले दिन्छ छोरी रे।
खै कहाँ छ त्यो आरआर? ए भगवान्, मेरो शरीर, मेरो ज्यान, म 10 जनासँग सुते पनि तँलाई के भयो त? अँ पाए त तँ पनि सुत्न हिँड्थिस् होला, पाए मलाई म जतिको केटी पाए त यहीँ आउँथिस्, टाँसेरै बस्थिस् होला। के गर्नु, तैँले पाइनस्, त्यही भएर तैँले भन्ने नै त्यही हो, बुझिस्? तैँले पाउँदैनस् हामी जस्तो केटी, अनि त्यही भएर तैँले भुक्ने भनेकै यही हो।
नानु गेस्ट लिउ त रे तारा नेउपाने।
मैले त्यो
चिन्छस् तारा नेउपाने? गेस्ट लिउ त रे, एकछिन थामिदिएँ।
पखै कहाँ गयो त्यो? ल कहाँ हो तैँले भनेको त्यो कमेन्ट खोइ?
मैले म्युट हानिदिएँ।
ए हानिस्?
मधु दिदी पनि आइराख्नु रहेछ, कडा एन्सर भनेर।
हेलो नानु, के छ खबर?
हजुर हजुर, ठिकै छ।
मलाई चिन्दैन मोनिकाले, तर म पहिलो भिडियोदेखि अन्तिमसम्म उसलाई फलो गरेर हेर्ने भनेको चाहिँ मै हो। मलाई सबै सबै एक एक थाहा छ।
मैले तपाईँलाई अस्ति ऊ पूजा दिदीको लाइभमा देखाएको थिएँ,
अँ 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 पूजाले चाहिँ चिन्छ, पूजाले चाहिँ चिन्छ, उसले त मलाई चिन्छ।
पूजा दिदीको लाइभमा।
हामी फेसबुकमा पनि साथी छौँ। अनि के मोनिका, यहाँ सुन न, तिमी त्यो हिँड्ने बेलामा मेरो नानी केयर गरिदिनु है भनेको भिडियो हेर्दा चाहिँ 3 दिन रोएँ है म चाहिँ। म त भन्न त भन्दिनँ, कमेन्ट पनि त्यस्तो गर्नै सक्दिनँ क्या, कमेन्ट नै लेख्नै सक्दिनँ। अनि अब कस्तो सिचुएसन बनाइदिन्छन् भने नानी, हामी छोरी मान्छेलाई मान्छेले कस्तो सिचुएसन बनाइदिन्छन् भने बोले पनि गलत, नबोले पनि गलत, गरे पनि गलत, नगरे पनि गलत बनाइदिने हुन्। यो समाजै त्यस्तो छ। त्यो कारणले चाहिँ तिमीलाई चाहिँ म एउटा कुरा के भन्छु भने नि, अर्थक त मलाई पनि के थाहा छ र, म पनि त्यस्तै नजान्ने नै हो मान्छे त। एउटा चाहिँ के भन्छु भने कतैतिर फोकस नगर, जसुकैले जेसुकै भनोस् बाल देऊ होइन। त्यो नानीलाई चाहिँ ती कस्तो बनाइदिन्छन् भने नि, यस्तो बनाइदिन्छन् क्या, अर्काले कसो गर्छ भने तेरो आमा चाहिँ यस्तो, तेरो आमा नराम्रो भन्ने थिङ्क एउटा उयो बसाइदिन्छन्। त्यो त मेन्टल, नानीको त मेन्टल सानो छ नि त, ऊ त बच्ची छ नि त, उसलाई त जो आफूसँग बसेको मान्छे उसको कुरा सुन्छन् के उसले। अनि त्यो कुरालाई तिमी टेन्सन नलेऊ। हामी आमालाई कस्तो हुन्छ भने आफ्नो छोराछोरीले गलत नजरले देखो, त्यो जति नराम्रो लाग्ने र त्यो जति मरेको दिन हामी आमालाई केही हुँदैन, हुन चाहिँ सहन सकिँदैन क्या। हामीले सहन नसक्नुको सबैभन्दा मुख्य कारणै त्यही हो। अनि त्यो कारणले उनीहरूले त के सोचेको छन् भने तिमीलाई चाहिँ जतैबाट पनि नराम्रो होस्, यसलाई जसरी नि नराम्रै गरौँ यसले, त्यो कारणले गर्दा चाहिँ तिमी आफ्नो ठाउँमा यति स्ट्रङ र यति लोयल बस कि जोसुकैले जेसुकै भने पनि तिमीलाई केही फरक नपरोस् क्या। जुन दिन त्यो नानीले बुझ्छ नि आमा भनेको के हो र आमा के रहेछ भनेपछि जोसुकैले जेसुकै भने नि उसले मान्दिनँ के। त्यो बेलामा उसको दिमाग आउँदैछ अब त्यस्तो। त्यो भनेको बच्चा हो, उसलाई बिचरा अस्ति हेर त त्यो पैसा दिँदाखेरि त तिमीलाई पैसा फिर्ता गर्न आउँदाखेरि नि कति मुटु फुटेको थियो भनेर हामीलाई थाहा छ क्या। तर त्यो नानी त्यस्तो पनि गरिदिने हो त्यो बच्चालाई, आमा कतिसम्म गर्न सकेको त्यो एउटा गार्जेन भएर एउटा उयो गएर आमा भनेको त आमा हो भनेर त्यत्रो 60 वर्ष कटेको मान्छेहरूले नबुझ्ने हो, त्यो छोरीलाई मेन्टलमा त्यस्तो लगाइदिने हो त। तेरै आमा हो नानी, जस्तो जे भए पनि तेरै आमा हो भन्नुपर्ने ठाउँमा त त्यस्तो नराम्रो मेन्टालिटी लगाइदिएको छ क्या। त्यही भएर तिमी चाहिँ एउटा के गर भने तिमी आफ्नो ठाउँ, तिमी ठाउँमा छौ, पैसा कमाऊ, नानीको लागि सेभ गर। तिम्रो भनेको त्यही नानी नै हो, तिम्रो आखिरी के छ र त्यही नानी त हो। तिमीले मरिहत्ते गरेर आफ्नो ज्यान दिएको, मर्न खोजेको, रोएको कराएकै त्यही नानीको लागि, अरू त केही पनि होइन। त्यो कारणले गर्दा दुनियाँको कुरा कसैको नसुन, नेगेटिभ कुरा त झन् सुन्दै नसुन, खालि पोजिटिभ भाइब्सहरू सुन, बरु भगवान्को किताबहरू हेर। तर त्यो नानीलाई चाहिँ यति चाहिँ एक दिन तिमीले याद राख कि तिमी भनेर नै त्यो नानी उयो आउँछ कि एक दिन, त्यो दिनको इन्तजार गर। किनभने आमा भनेको आमै हो होइन, बुझिहाल्यो आमाको शक्ति कति हुन्छ भनेर मान्छे थाहा पाइहाल्यो सबै कुरा होइन। अनि त्यो भएर चाहिँ अनि कस्तो हुन्छ भने हामी चाहिँ अलिक छिट्टो बिहे गरेर अनि छिट्टो बच्चा पाइसकेपछि हाम्रो दिमाग बढ्नै टाइम लाग्छ क्या। हामी बच्चैमा बा आमा भएकोले त झन् केही बुझ्दैनौँ पो त हामी त। त्यो यस्तो हो, कस्तो हुँदो रहेछ भने अब छिट्टै बिहे भयो अनि सानै उमेरमा बच्चा भएपछि हाम्रो मेन त्यो हाम्रो दिमाग विकसित हुन चाहिँ अलिकति टाइम लाग्छ। तर हामीले 25-26 वर्ष कटेर सबै कुरा बुझेर बिहे गरेर बच्चा भयो भने चाहिँ अर्कै मेन्टालिटी हुन्छ। 16-17 वर्षमै हामी आमा भएकोले त कहिले त्यो बच्चाबाट हाम्रो दिमाग ठुलो हुनलाई त 30 वर्ष कट्नुपर्छ क्या मोनिका। अनि मान्छेले जज कसरी देख्छ गर्छ थाहा छ? भित्री रूप कसले देखेको हुन्छ, भित्री पीडा कसले देखेको हुन्छ? हुँदैन नि। त्यो बाहिरको त्यो जुन झलक्क हेर्दा जे देखो त्यही कुरालाई मात्रै फोकस गरेर मान्छेले बोल्छ, तिमीलाई गिराउन खोज्छ, तिमीलाई कमजोर पार्न खोज्छ, कति थोक भन्छ छोरी मान्छेलाई त कति थोक भन्छन्, तर त्यो सब कुरालाई चाहिँ तिमीले सब आफू पछाडि छोडिदिने क्या, खालि पछाडि छोडिदिने। अनि के गर्दाखेरि चाहिँ त्यो छोरीलाई मैले राम्रो गर्न सक्छु, के गर्दाखेरि छोरीको फ्युचर बनाउन सक्छु, त्यतातिर मात्रै लाग क्या तिमीले। तिमीलाई हेर त त्यो कमेन्टहरू गरेको देखेर कति तकलिफ हुन्छ यार, म त त्यो कमेन्ट पनि हेर्न सक्दिनँ, म त यस्तो टेन्सन हुन्छ, कसैलाई केही भन्न पनि सक्दिनँ क्या। फेरि के भन्नु र हामीले, मैले चाहिँ फेरि तिमीलाई पहिलादेखि त्यो एकचोटि तिमीलाई कस्तो तनाव दिएको बेलामा, त्यो लाइफमा बसेको बेलामा कति चिडिएर बोल्थ्यौ, मलाई कति माया लाग्छ यार। जति तिमी त्यो छुच्चो हुन्थ्यौ नि त्यति तिम्रो त्यो भित्रको त्यो मलाई चाहिँ भित्री रूप देख्थेँ क्या त्यतिखेर तिमीलाई। मान्छेले चाहिँ त्यो भित्र बाहिर रूप देखेर ए यो यस्ती यो उस्ती भन्थे नि, तर तिमीले त्यो बोलेको म त सुन्दै सुन्दिनँ थिएँ। तिम्रो त्यो आँखाभित्रको त्यो गहिरा तिमीले के चाहेकी छौ भनेर मलाई उति बेलै थाहा हुन्थ्यो क्या। त्यस्तो लाग्छ कि मान्छेले कतिसम्म गर्छन् आमा, कस्तो पेटबाट जन्मिने बित्तिकै बोरामा फालेर नानी फालेर हिँडेका केटी मान्छे पनि छन्, ती नानीहरू कति कस्तो भेटिएका छन् हेर त, कतिसम्म निर्दय हुन्छन् कि मान्छे। एकै प्रकारको हुँदैन नि त नानी, यो मान्छेहरू एकै प्रकारका हुँदैनन् के। त्यही भएर आफ्नो सोच र आफ्नो विचार र आफ्नो बाटो चाहिँ सधैँ सही राख्नुपर्छ, बाँकी दुनियाँको केही मतलब राख्नु हुँदैन क्या, अनि मात्रै अगाडि बढ्न सकिन्छ नि त। मान्छेले त कसले राम्रो भन्छ, आफ्नै घरभित्र एउटै परिवारले त राम्रो भन्दैन। आफैले जन्मका दुईटा छोराछोरीको त मन बेग्ला बेग्लै हुन्छ, एउटै दुध खाएका छोराछोरीको, अनि कसरी मन हामीले यस्तो भन्दै हुन्थ्यो त्यस्तो भन्दै हुन्थ्यो भनेर त कहिले हामी उयो गर्नै सक्दिनँ रहेछौँ क्या, कहिले सक्दिनँ रहेछौँ क्या। यसो गर्दा खुसी हुन्छ कि मान्छे, उसो गर्दा खुसी हुन्छ कि भन्दा भन्दै आफू दुखी भएको त नि कसैले देख्दैन रहेछ क्या। त्यही भएर बाटो र सोच सही चाहिँ राख्नुपर्छ, आफू सही हुनुपर्छ, बाटो सही रोज्नुपर्छ, सोच चाहिँ पोजिटिभ राख्नुपर्छ कि बाँकी अरूले जेसुकै भनिराखोस् त्यसमा उयो नै छैन कि। अनि त्यही हो, कति बोल्न मन पनि लागेको थियो मलाई त, तर पूजा दिदीको लाइभमा म गेस्टमा हुँदा तिमी चाहिँ थिएन होला नि त्यो बेला।
थिएँ।
ए हो,
पहिला म जापान जानुभन्दा अगाडि, पूजा दिदी पनि जापान जानुभन्दा अगाडि एकचोटि, अनि त्यो के त एकजना माताले के अरे मसँग कन्ट्याक्टमा आऊ भनेर दिनुभएको थियो नि।
नेपाल जानुभन्दा अगाडि
ए अँ त्यो बेला हो, यस साँच्ची तिमी पनि थियौ, म पनि थिएँ, तिमी पनि थियौ, हो।
अँ, त्यो दिनमा हुनुहुन्थ्यो। अँ, त्यो दिनमा हुनुहुन्थ्यो।
ए अनि पूजाले मलाई भनेको थियो यस्तो यस्तो भन्नुभयो, अब गर्छु भने। नानीको बोली पनि आउँदैछ नि अहिले, बाबुको आमै पुन्टुको बोली आउँदैछ त,
अँ, म त अस्ति नेपालमै गएर भेटेको।
भेटेको मैले देखेको भिडियोमा। के लाने बहिनी?
त्यो देउरानी भन्ने पनि पागल हो रहेछ अरे।
ए अँ यही छ, अर्को छैन। के अरे है?
खै पागल त थाहा भएन, ठिक चाहिँ छैन।
यसको के अरूभन्दा पनि होइन, यो नेपाल जाने बेलामा यसको फेसमा यति धेरै खुसी थियो, यो यति धेरै एक्साइटमेन्ट थियो।
कसको देउरानी?
अनि त्यो जाने बेलामा र अनि म हिजो यसलाई फर्स्ट टाइम देख्दा त म त सक भएको क्या आफै, ल यो त्यही हो भन्ने टाइपको भयो क्या एकछिन त।
होइन दुःख अब कस्तो दुःख कस्तो पर्छ नि त, मैले त त्यो नानी छोडेर हिँड्दा त कस्तो
होइन कि म छोड्न नि गएको थिएँ नि त, अनि जाँदाखेरि चाहिँ यसको फेसमा अर्कै लाइट थियो कि, अनि हिजो वेट गरेर बसिरहेको थिएँ, अनि बाहिर निस्किँदा त ल यो मोनिका कस्तो भएको भन्ने कि कस्तो टाइपको कि यो त
यस्तो हो नि त। जाँदाखेरि छोरी भेट्छु भन्ने उसको बेग्लै मुस्कुराहट थियो अनुहारमा, आउँदाखेरि छोडेर आउन पर्यो कस्तो हुन्छ त, बेग्लै भइहाल्छ नि।
एक्साइटमेन्ट थियो नि त।
धन्न पो मोनिका त धन्न दुनियाँको अगाडि है कस्तो गरेर हिँड्न सकेको हो, हामी भएको भए त भित्रै मर्थ्यौँ होला जस्तो फिल हुन्छ मलाई त।
तर यो त यसको फेस पुरै निलो भएको थियो कि हिजो त्यहाँ आउँदा त।
ओइ धेरै टर्चर नदेऊ कि त्यो नानी नि, नानी बुझ्ने भएपछि यति कुरा याद राख, त्यहाँमाथि छोरी हो, छोरी हो कि उसले आमाको हरेक कुरा बुझ्छ, हेरिराख न पछि। त्यो तिमीले त्यो अहिले धेरै मेन्टालिटी बिगारिदिएको छ क्या, नानी आफूसँग बसेको जस्तो हुन्छ त, सानोमा आफूले बाध्यताले छोडेर उयो गर्यो, अर्काको साथमा राखेपछि उसको मेन्टालिटी अर्कै छ क्या, आफैसँग भएको भएदेखि त्यस्तो हुँदैन थियो कि, आफै बुझिहाल्छ नि पछि, तिमी हेर्दै जाऊ न आफै बुझ्छ कि। त्यो तिमीले टेन्सन नै लिनु पर्छ। तिमीलाई एकातिर त मेरो छोरी पाउँछु भन्ने एकातिर बेग्लै तिम्रो उयो छ भने एकातिर ला ला मेरो छोरीले मलाई भोलि पर्सि ठुली भएपछि बा मलाई नै गलत देख्ने हो भनेको यो एकपट्टि आमाको एकपट्टिको मुटुले त्यही भनेको हुन्छ। हामी यहीँ घरैमा यहीँ सँगै एक रात पनि नछोडेर 15 वर्षको छोरा बनाइसक्दा त एक दिन हिँड्दाखेरि ला यसो पो भनिदिएर यस्तो पो भयो कि भनेर मुटु चिसो हुन्छ। अनि तिम्रो त त्यत्रो हेर त कति कस्तो भएर बसेकी होली, हामीले उ गरेको छ नि त, अनि महसुस गरेको छ नि मोनिका कस्तो हुन्छ भनेर।
अनि यो त न बोल्न पाउँछ भनेको टाइममा न भेट्न पाउँछ, अनि दिनदिनै अब एउटै कुराहरू ट्रिगर गरेर होला कि त्यो केटीलाई पनि।
अनि तर कस्तो तिम्रो कस्तो सिचुएसन भएछ मोनिका, तिम्रो चाहिँ भाग्यमै त्यस्तो लेखेको होला क्या।
त्यो बेलामा जस्तो सुकै अब के गर्नु, कस्तो कस्तो गिराउँछन्, कस्तो भन्छन्, यसको के छ र, यसले के दिन सक्छ र, छोरीलाई पाल्न सक्दिनँ भनेर सानो एउटा त्यो साइनले गर्दा हेर न, कानुनी रूपमा चल्नु पर्दा कत्रो टेन्सन भएको। आफ्नो छोरीलाई पनि आफूले 9 महिना बोकेर त्यत्रो दुध खुवाएर त्यत्रो पार्नु नै आमाको सबैभन्दा ठुलो भूमिका छ भने किन अर्थ खोजेको होला त्यो कानुनले भन्छु कि म चाहिँ। म त मनै परेन क्या त्यस्तो गरेको पनि। आमाले जसरी त्यहाँमाथि अहिले त कमाउँछ, ठाउँमा छ भनिसकेपछि त त्यो कानुनले पनि त्यस्तो नगर्नु नि, कतिसम्म उयो गरेको के छ्या।
मैले त्यो पहिलोचोटि नानी जन्मेपछि पहिलोचोटि त्यो 5 वर्ष 5 वर्ष हुँदाखेरि कपाल काटेको थिएँ नि।
120 रुपियाँ बाबा।
मैले त्यो कपाल, नानीको कपाल काट्दाखेरिको भिडियो पनि पोस्ट गरेको थिएँ। त्यो कपाल चाहिँ मैले नानीलाई अनाथ आश्रममा लग्नको लागि कपाल काट्दै कि भन्ने के उसको हजुरबाउले।
70 बाबा।
मैले त्यो बच्चालाई किन अनाथ आश्रममा लग्ने?
अब हेर कस्तो नराम्रो कुरा।
अनाथ आश्रममा लग्नुलाई के त्यो मरेको थियो, त्यो बुढो मरेको थियो, त्यो प्रकाश भन्ने मरेको थियो र मैले त्यो बच्चालाई अनाथ आश्रममा लगेर राख्नलाई? त्यो त बाँचिरहेको थियो होला। त्यो बाँच्दा बाँच्दै मैले मेरो बच्चा किन मैले अनाथ आश्रममा लग्नु त? खुब खड्का खानदान भन्दै हिँड्नेको तिनीहरूको त्यतिखेर चाहिँ इज्जत जान के कारण त्यो अनाथ आश्रममा राख्ने मैले मेरो बच्चालाई? त्यो भन्छ।
साह्रै साह्रै ब्लेम लाउने हो हरेक कुरामा छ्या।
अचम्म अचम्म, के नभएको नभएको कुरा किन गर्नु? अनाथ आश्रममा
अनाथ आश्रममा राख्ने
होइन, फेरि
लगेर राख्नु तँलाई
भए तेरो छोरी
एउटा कुरा
लाज लागेन रे।
भन्थ्यो।
फेरि नि यहाँ सुन न मोनिका, एउटा कुरा के भने, जब तिम्रो गैर मौजुदीमा तिमी छैनौ भनेपछि त्यो बाउले त आमा र बुवाकै माया दिएर राख्नु नि त, तब न चित्त बुझ्छ। कतैबाट चित्त नबुझ्ने कुरो छ नि त। उसले माया गरेर राखेर उसले त्यो छोरीको केयर गरेको भए, उसैले 40 रुपियाँ गरेको भए एउटा कुरा हुन्छ नि त।
इभन होइन, यो यहाँबाट जाँदाखेरि पनि, यो यहाँबाट जाँदाखेरि पनि इभन योसँग आफ्नो सामानहरू केही थिएन क्या।
अब त्यो पनि छैन कि फेरि।
यता झोलामा हेर्दा नि त्यही छोरीको छ, उता हेर्दा नि त्यही छोरीको छ। अनि एउटा माया नगर्ने भए त्यस्तो त गर्दैन नि, जे भने आफ्नो बच्चा हो नि, कस्तो कुरा नबुझ्ने मान्छेहरू के।
कस्तो कुरा, सामानको के मतलब हो नानी? सुन न, को अब तपाईँ को मेरो बहिनी नै हुनुहुन्छ होला, अर्को बहिनीको नामै पढ्न आएन, मिस के हो?
होइन होइन, यसको चाहिँ सबै इमोसन चाहिँ एउटा खानेदेखि लाउनेदेखि हरेक कुरा चाहिँ यसको छोरीसँगै जोडिएको छ के।
के त्यही लगाव छ त्यो त उसको एउटा के भने मेरो छोरीलाई म हरेक खुसी दिन्छु भन्ने एउटा चाहना हो मोनिकाको।
अँ,
बिचरा ऊ पनि केटाकेटीकै जस्तो उयो भएर त्यो छोरीलाई हरेक कुरा पुर्याइदिन्छु भन्ने एउटा मेन्टालिटी हो। दोस्रो कुरा मेन कुरै सक्यो त आमा हो, माया गर्दिनँ यसले भन्न कुन चाहिँले सक्छ के?
त्यही त, आमा हो माया गर्छ अनि।
म आमा हो, म छोराछोरीलाई माया गर्दिनँ कसरी भन्न सक्छ? भोलि त्यो आमाले जीवनसाथी खोजेर अर्कोसँग गए पनि भएन र भोलि अर्कोसँग दुईजनासँग घर व्यवहार नभएर अर्को रोजे पनि त्यो बच्चा पाउने आमा को त? उही हो त।
त्यही त हो नि।
माया गर्दैन भनेर भन्न पाइन्छ त? पाइँदैन नि। त्यस्तो भन्न पाइँदैन।
त्यही त।
माया नगर्ने भनेको कतिखेर हुन्छ भने पेटको बच्चा जब जन्माइसकेर त्यो बच्चालाई चाहिँ कुटेर पिटेर छोडेर अर्काको साथमा राखेर पहिलो हिँडेर फर्किँदै फर्केर नहेर्नुलाई माया नगर्नु भन्छ। पेटको बच्चा जन्मिने बित्तिकै झाडीमा फालेर हिँड्नेलाई माया नगर्नु भन्छ के।
होइन क्या, यसलाई चित्त बुझाउने यसलाई चित्त बुझाउने बाटो हुन्थ्यो नि त।
दुनियाँले देखिराखेको छ।
त्यो फुच्चीलाई राम्रोसँग पढाउने, राम्रो राम्रो शब्दहरू बोल्न सिकाउने, अलिकति राम्रो ठाउँमा राख्ने गरेको भए त यसलाई ए जे भए पनि मैले दिन सक्ने कुराहरू त उनीहरूले नि दिइरहेको छ भनेर चित्त बुझाउने बाटो हुन्थ्यो नि त। अहिले त त्यो पनि नै छैन के।
त्यही भनेको कि, त्यही त भनेको होइन। अब अस्ति आमा नि त त्यो नानीलाई आफ्नो आमाले पैसा दिएको होइन, त्यो फिर्ता ल्याएर खुत्रुकीमा राख्नु भन्दाखेरि नि खुत्रुकी छैन कि खोइ के भने त्यो आमालाई नै फिर्ता लिएर दिनु, उसको मन कस्तो भयो होला कि त्यो नानीको मन बिचरा।
तैँले मलाई अगाडिचोटि आउँदा 20 रुपियाँ दिइस् भनेको थिएन कि?
नानीले चाहिँ मैले चाहिँ नानीलाई खुत्रुकेमा राखेको राख भनेको, नानीले चाहिँ खुत्रुके छैन भनेको। अनि फेरि हजुरबाउले चाहिँ खुत्रुके भरिसक्यो भनेको।
हेर न हो आमा, हेर त कस्तो खालको बोली नै।
अनि खुत्रुके भन्न सकिनस्? खुत्रुके भरेको भए त्यही खुत्रुके फुटाएर मेरो छोरीलाई स्ट्यान्डर्ड लाइफ they न त भन्न।
मैले भनेको त ल खुत्रुके फुटाएको भए, ल खुत्रुके भरेको भए फुटाउन न त, मलाई यहाँ पैसा चाहिएको छ भनेर मैले त्यो भनेकै हो के।
अनि के त्यो कसरी बोलिराखेको छ क्या, कसरी बोलिराखेको छ त्यो होइन। ल तिमी मन परेन, तिम्रो माया लागेन, तिमीसँग सक्यो, तिमीलाई पाउने त्यो नातिनी त आमा त तिमी नै हो नि त, त्यो नातिनीलाई पाइदिने त।
होइन, त्यही बुढोले पाएको हो, उसैले पाइदिएको हो,
कस्तो अचम्म क्या, त्यो बुढो कुन खालको हो के होइन। त्यो मान्छेले त यति त बुझ्नुपर्छ नि त।
उसको बुढीले पाइदिएको, त्यो बुढोको बुढीले पाइदिएको हो मेरो बच्चा। त्यसको हजुरआमा मेरो बच्चाको सेरोफेरो आमा हो नि त।
अनि त्यस्तो कस्तो अचम्म क्या। अनि त्यो नानीलाई यसो भन्दा यसो पर्छ, यसो गर्दा यसो पर्छ भन्ने पनि नभएको एउटा ऊ जस्तो के, मतलब यो यहाँ भयो भने चाहिँ हाम्रो लागि केही हुन्छ भन्ने आधारले राखेको छ। त्यो तिम्रो छोरीलाई पनि माया गरेर राखेको जस्तो पनि लाग्दैन त्यो बोली सुन्दा त मलाई त।
त्यो त माया गरे होइन, काम गर्न अब तिनका छोरो
म त माया गरेर राखेको जस्तो लाग्दैन है। अब ठुली भएँ, अब सबै थोक काम।
काम गर्छ, काम गर्न पर्छ, यसले यहाँ गोबर सोबर छोड्छ भनेर राखेको हो। केही होइन, मेरो छोरीलाई त त्यो काम दलाउन राखेको। अहिले त्यसको काकीले उसको बच्चा हेर्ने गोठालो बनाएकी छे, उसको बच्चा हेर्ने गोठालो होमवर्क गरेर जाँदैन अरे कि स्कुलमा।
हो नि।
पढाएको भए तिनीहरूले त्यस्तो पढाएको भए एउटा होमवर्क चेक गरेर पठाउनु पर्दैन? एउटा होमवर्क नगरिकन जान्छ अरे स्कुलमा। उसको क्लासमेटले भनेको क्या मलाई, उसकै बेस्ट फ्रेन्डले साथीले भनेको, प्रियान्सुको मम्मू प्रियान्सुले त कहिले होमवर्क गरेर आउँदैन रे।
बिचरा।
अनि के हेरेको भन्नु, के पढाएको भन्नु तिनीहरूले?
अनि त्यो नानी तिमीले अब जति सक्दो प्रोसेस गरेर सबै कुरा बुझाएर, कानुनलाई कुरा बुझाएर, म सक्षम छु, मैले छोरीको लागि जे पनि गर्न सक्छु, म कमाउँछु, मेरो छोरीको यस्तो भयो, भविष्य यस्तो हुन आँट्यो भनेर अब तिमीले एकदमै राम्रो निवेदन लेखेर राम्रो ठाउँमा हालेर होइन, आफ्नो छोरी पाउँछौ तिमीले, जहीँ गए आमाले पाउने हो होइन।
मनिका, म एकछिनमा जोइन हुन्छु ल।
त्यो पहिला लेखेको कागजमा के कसो छ भनेको त्यो यस्तो।
होइन, अब यो कोर्टको डिसिजन आओस् न, यो हाइकोर्टको डिसिजन आओस्, उच्चको आओस्। उच्चमा नि भएन भने सर्वोच्च जान्छु, सर्वोच्चमा नि भएन भने ठिकै छ मेरो भाग्यमा रहन्छ भन्छु, तर जहाँसँग जान मिल्छ त्यहाँसँग जान्छु। त्यो बच्चाको भविष्य चाहिँ म डामाडोल चाहिँ गर्दिनँ।
होइन, यस्तो हो मोनिका, तिमी जहाँसुकै जान पाउँछौ होइन, गर। तर पछि अब एक दिन यस्तो दिन आउँछ कि छोरीले तिमी आफै खोजेपछि उसले कानुनै चाहिँदैन क्या, म मेरो मम्मीसँग बस्छु भनेपछि सक्यो। तर त्यो मेन्टालिटी चाहियो। अब त्यो गाउँका मान्छे कस्ता छन्, त्यो घरको मान्छेले त हेर नानीको भविष्य बिगारिदिन्छन्, किनभने पढ्न राम्ररी पाउँदैन, दिनदिनै इन्सुरेन्स हुन्छ। मलाई कत्रो पिर लाग्छ हेर, म आफू रुन्छु कि त्यो नानी अब दिनदिनै इन्सुरेन्स हुने बेला भयो, अनि त्यसले कसरी आफूलाई समात्छ? सबैभन्दा बेला आमा चाहिने बेला त्यही हो क्या छोरी मान्छेलाई सबभन्दा।
त्यही भनेको।
अब त्यो बेला तिमीले लान पाएनौ भने हेर त्यो छोरी, अनि दिनदिनै तिमीलाई यति मुटु फुट्छ त्यो इन्सुरेन्स भइसकेपछि मेरो छोरी कहाँ गई कहाँ, उनीहरूलाई त मतलब हुँदैन। हेर छोरीको मेन्टालिटी बढ्दै गएको हुन्छ, उसलाई नेगेटिभ बाटोतिर उसको उयो भयो भने ती कस्तो पो हुन्छ त। त्यही भएर जसरी हुन्छ त्यो छोरीलाई त जसरी हुन्छ आफ्नो उसमै लग है। मलाई खै मलाई कस्तो बोल्न पनि सक्दिनँ, मलाई एकदम पिर पर्छ क्या।
हजुरले चिन्नु भएको छ र ओलीजी, ओली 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 समथिङ के हुनु त्यो ओलीजी, तपाईँले चिन्नु भएको छ र त्यो मान्छेलाई कुरा गर्छु भन्नुभयो, त्यो मान्छेसँग कुरा गर्नु। त्यो मान्छे नै डिप्रेसन भएर बसेको छ। त्यो मान्छे डिप्रेसनमा गएको मान्छे हो। त्यसको मेन्टल ठिक छैन प्रकाशको। साँच्चीकै भन्नुपर्दाखेरि प्रकाशको मेन्टल ठिक छैन। मेन्टल ठिक भएको भए यत्रो गर्दाखेरि एउटा आमाले यस्तो गरिरहेछ, त्यो यो माया चाहिँ, यो मायामा स्वार्थ हुँदैन है, यो माया स्वार्थ होइन भनेर बुझ्न पर्ने हो। उसलाई त जस्ट उसलाई केटी चाहिएको छ, केटी पाएको छ, केटीसँग उसलाई केटी मतलब छ, उसलाई छोरीको मतलब होइन। छोरीको मतलब भएको भए अर्काको छोरीको घर बिगार्दैन थियो प्रकाशले, अर्काको छोरीको घर बिगार्दै बिगार्दैन थियो, अर्काको आमाको घर बिगार्दै। एउटा 7 वर्षको छोरीको आमालाई आमासँग लागेको छ, लागेर उसलाई डिभोर्स गर्न लगायो। त्यो मान्छे ठिक हो? त्यो मान्छे गलत हो। त्यो मान्छेको मेन्टल प्रब्लम छ, मेन्टली प्रब्लम छ, त्यो मान्छे डिप्रेसनमा गएको छ, त्यो मान्छे साइको हो, त्यो मान्छे पागल हो सिधै भन्नु पर्दाखेरि। नत्र अर्काको घर किन बिगार्छ? अर्काको त्यो छोरीलाई, त्यो 7 वर्षको छोरीलाई उसको बाउको माया दिन पर्दैन? उसको बाउलाई भेट्न धरी दिँदैन। त्यो कृति पौडेलको छोरीको आमा लिएर आएको हो, त्योसँग प्रकाशसँग लागेपछि डिभोर्स गरेको हो अस्ति भर्खर, बुझ्नुभयो नि? अस्ति भर्खर डिभोर्स गरेको, कति एक वर्ष अगाडि नेपाल आउँदाखेरि फकाइ फुलाइ गराएर डिभोर्स गर्न लगाएको हो, उसलाई जापान आउनु परेको भएर। त्यो मान्छे ठिक हो त? लिएर कसरी जाने? चुपचाप कसरी लिएर जाने के कसरी? मैले चुपचाप लिएर जाँदाखेरि मलाई किडन्यापको केस लगाउँछन्। किडन्यापको केस लगाएपछि जापान आए पनि होइन, म नेपाल फर्किन पर्छ। त्यतिकै त ल्याउनु भएन। जे भए नि के अरे संरक्षण बाउ छ नि त अहिले, त्यो त गर्नु मिलेन नि त। त्यही भएर त त्यसको लागि कानुनी प्रोसेस गर्नु छ त, गर्दैछु त, कानुनबाट देला त, नदिए पनि केही कुरा होला नि त, त्यहाँ बच्चालाई रोक्न नसक्ला नि त। त्यसपछि भेट्न ल्याउन लान यताउति बिदाको टाइममा मलाई पनि त दिन्छ होला नि त कानुनले। मैले पाएर छोडेर हिँडेको बच्चा त होइन नि त, मैले नि त्यो बच्चालाई 5-5 वर्षसँग हेरेको बच्चा हो नि त, मैले पाउने बित्तिकै छोडेर त हिँडेको होइन नि त।
लिगल्ली गरेको छ, मजाले गरेको छु म। लिगल्ली नगरेको भए उच्चमा के पहिला सुरु जिल्ला जानु पर्छ, जिल्लामा नगएको उच्चमा जान मिल्दैन थियो होला। मेरो उच्चमा केस चलिरहेको छ। न आफूले गतिलोसँग राख्छ न अरूलाई गतिलोसँग राख्न दिने। त्यो बच्चाको भविष्य सोच्नुहोस् न, त्यो ठाउँमा जुन मैले अस्ति भिडियो गरेको ठाउँमा बेटर होला कि मसँग बेटर होला, त्यति भन्नुहोस् त। तपाईँहरू 1600 मान्छेले आफै बुझ्न सक्नुहुन्छ क्या। तपाईँहरू त कमसेकम लाइभमा हेरेर कमेन्ट गर्न सक्ने मान्छेहरू त बुझ्ने खालको हुनुहुन्छ, सबै ठुलो हुनुहुन्छ होला। त्यो बच्चाको भविष्य त्यहाँ बेटर हुन्थ्यो कि मसँग बेटर हुन्थ्यो होला, सबैले थाहा छ त, आमासँग बेटर हुन्थ्यो, किन नदिने त होइन? उसले नेपालबाट जापान आएर जापानमा पढ्छ भने, पढ्न पाउँछ भने, उसले यहाँको रहन सहनमा बसेर अगाडि बढ्न सक्छ भने किन नदिने त? उसले उसको सन्तानमा कसैले होइन इन्टरनेसनल एजुकेसन पाएको छैन, त्यो बच्चाले पाउँछ। यार यो बच्चा त एकदम भाग्यमानी हो, उसको आमासँग गएर जापानमा पढेर उसले केही गर्न पाउँछ भने हामीले दिनुपर्छ भनेर तिनीहरूका त्यत्रो परिवार, तिनका 5वटा छोरी, 2टा छोरा, 7जना सन्तान, त्यो सन्तानका ज्वाइँहरू मिलेर 14जना परिवार हुन्छ नि। अब त्यो छोरा छोरी यताउति भान्जा भान्जी नातना नातिनी गऱ्यो भने त 50-60जना मान्छे हुन्छ। अनि उसको भाइ, दुईटा कान्छो भाइ, माइलो भाइ, उसको के अरे नानीको हजुरबाउको बाउ आमा गऱ्यो भने त लगभग लगभग 80जना मान्छे हुन्छ। त्यो 80जनालाई राखेर पनि ओइ तिमीले त्यो बच्चालाई त जान दिनुपर्छ भन्नु पर्दैन। परिवार ठुलो भएर के गर्नु, परिवार धेरैजना भएर के गर्ने भन्नुहोस् न? परिवार ठुलो भएर केही भयो त? परिवारमा पढेका मान्छे भएर पनि केही भयो त? बरु होइन, बरु त्यो गाउँघरका मान्छे हुन्छ नि, जसले एक कक्षा पनि नपढेका मान्छेहरूले बुझ्छन् होइन, यो बच्चाले विदेशमा पढ्न पाउँछ भने दिनपर्छ भनेर बरु गाउँघर दुर्गम ठाउँका मान्छेहरूले बुझेर दिन्छन्। तर जहाँ अलिकति पढेका हुन्छन्, जहाँ अलिक बुझ्ने हुन्छन्, जुन भने अलिक ठुला बडा भनेर भन्छन् नि, तिनीहरूले हो नबुझ्ने। तिनीहरू जतिको गवार कोही पनि होइन। तिनीहरूका 80-90 जनाका परिवार सबैजना एउटै खड्का खानदान भनौँ न, तिनीहरूकै दाजुभाइ, नानीको हजुरबाउको 3जना दाजुभाइ हो नि त, दाजुभाइका परिवार सबै जोडेर बस्ने भयो भने 80-90 जना मान्छे भेला हुन्छन्। त्यो 80जना 80-90 मान्छेहरूले नि सोच्छ होला त त्यो बच्चाको भविष्य त्यही ठाउँमा बेटर होला भनेर सोच्या होला त। के गर्नु, म आमा हो, मैले आमाले सोचिरहेको छु मेरो बच्चाको भविष्य सोच्दा सोच्दा नि मैले चाहेर पनि गर्न नसकेको, तर गलत म कसरी भएँ के? मैले एउटा भने नि मेरो गलत भनेको मैले तिनीहरूलाई विश्वास गरेर मैले त्यो बच्चा त्यो तिनीहरूको संरक्षणमा राख्ने चाहिँ मेरो गलत भयो। सुगाको खड्का त पागल छन् भनेको सुनेको छ तरे, खै थाहा भएन सुनिता दिदी, मलाई थाहा छैन। पागलै हो, सधैँ भए भए यत्रो लफडै हुने थिएन। हेलो हेलो हाई दिदी, त्यो।